युट्युब हेरेर गरेको, युट्युबको कमाल।
हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा मैले मेरो सानो मिनी गार्डनमा चाहिँ कुन कुन भेजिटेबलहरू लगाएको छ भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यो भिडियो चाहिँ विशेष गरेर मैले केही समय अगाडि युट्युबमा हेरेको थिएँ। त्यहाँ चाहिँ सानो स्पेसमा नै कति मजाले चाहिँ यो विभिन्न भेजिटेबलहरू चाहिँ लगाएको थियो। अनि त्यही भएर चाहिँ मैले पनि के कस्तो हुन्छ भनेर चाहिँ एक्सपेरिमेन्ट ट्राई गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। ल हेरौँ त के के चाहिँ मैले रोपेको छु।
आज चाहिँ म मेरो यो किचनको सानो स्पेसमा चाहिँ सानो क्यारेटमा चाहिँ म यो आलुहरू रोप्न चाहिँ गइरहेको छु। यो चाहिँ योभन्दा अगाडि मैले ट्राई गरेको थिइनँ। योभन्दा अगाडि मैले तोरी हैन, लट्टे सागहरू अनि प्याजहरू चाहिँ उमारेर राम्ररी भइसकेको थियो, तर आलु चाहिँ मैले ट्राई गरेको छैन। योभन्दा अगाडि मैले अदुवा पनि ट्राई गरेको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि त्यसको लागि चाहिँ यो गाउँदेखि आएका केही यो बिउहरू, पहाडदेखि गाउँको आलु चाहिँ यहाँनिर मैले त्यसबाट चाहिँ यो अलिक मजाले आउला भनेर चाहिँ मैले यो यसरी चाहिँ छानिसकेको छु। अब म यसलाई चाहिँ आज यो मेरो सानो रोप्न चाहिँ ट्राई गर्न गइरहेको छु है त। आशा छ यो राम्ररी फल्नेछ।
यो स्पेस चाहिँ धेरै समय अगाडिदेखि नै खाली थियो। यसलाई चाहिँ थोरै युटिलाइज गरिदिउँ भनेर चाहिँ मैले यो स्पेसमा चाहिँ यो आलु रोप्न गइरहेको छु है त। आजको यो भिडियो चाहिँ मैले कुनै एडिट नगरिकन एज it is चाहिँ राखेको छु, त्यही भएर थोरै अलिकति हल्लाहरू चाहिँ धेरै आउन सक्छ है।
मजाले गर्ला, कतिवटा अट्दो रहेछ हेरौँ। यहाँ त उँभो रहेछ।
काटेर पो रोप्छ नि त।
होइन है, धेरै त नअट्ने पो रहेछ। त्यो नपुग्दा चाहिँ काटेर होला, अब त पुग्छ नि त। त्यति भएको छैन। ठिकै छ, ठिकै छ, गर। यसको पनि फल्छ कि के गर्छ हेरौँ। अब
म चाहिँ आज यो लसुन चाहिँ रोप्न चाहिँ ट्राई चाहिँ गर्न गइरहेको छु। यो लसुन चाहिँ गाउँदेखि पठाइदिनु भएको लोकल लसुनको बिरुवा लसुनहरू चाहिँ यहाँ छ। यसबाट चाहिँ म राम्रो राम्रो छानेर चाहिँ अब ठुल्ठुलो छानेर चाहिँ म आज थोरै चाहिँ रोप्न गइरहेको छु। यसमा पनि अब
योभन्दा अगाडि मैले अरू अरू सब्जीहरू चाहिँ ट्राई गरेको थिएँ, यो लसुन चाहिँ ट्राई गरेको छैन। र भए पनि आज चाहिँ म यो लसुनलाई पनि ट्राई गर्छु है त। यो लसुन चाहिँ मैले गमलाहरूमा रोप्ने हो। मैले चाहिँ पहिला सुरुमा गार्डनिङ स्टार्ट गर्दा चाहिँ धेरै ओभर एक्साइटेड भएर चाहिँ ठुल्ठुलो गमलाहरू चाहिँ किनेको थिएँ, तर प्लान्ट भन्दा चाहिँ गमलाहरू चाहिँ ठुलो हुनु हुँदैन भनेर चाहिँ पछि मात्रै थाहा भयो। त्यही भएर चाहिँ धेरै ठुल्ठुलो गमलाहरू चाहिँ मेरोमा भएको चाहिँ खाली छ। त्यसैमा म आज यो लसुनलाई चाहिँ ट्राई गर्दैछु। ए थोरै छ, सायद यति नै थोरै नै ठिक्क हुन्छ।
यसरी चाहिँ म यसलाई के अरे बोक्राहरू यसको छड्याएर रेडी गर्दैछु। चारवटा गमलामा चाहिँ म यो लसुन चाहिँ लाउने छु भने बाँकी दुईटामा चाहिँ म आज प्याज चाहिँ लाउनु गइरहेको छु। प्याज चाहिँ मैले अगाडि पनि रोपेको थिएँ, मजाले
यो त्यसको प्याजबाटै मजाले प्याज उमार्न सकिन्छ। म त्यो पनि दुईवटा गमलामा चाहिँ म प्याज रोप्दैछु भने चारवटा गमलामा चाहिँ म यो प्याज रोप्नेछु। यस्तो लसुन प्याजको बोक्राहरू चाहिँ फाल्दैनौँ। यो चाहिँ हामीले मजाले यसलाई चाहिँ वेस्ट कम्पोस्ट बिनमा राखेर चाहिँ यसलाई मल बनाउने गरेका छौँ। यस्तो यो सुक्खा सुक्खा यो यस्तो वेस्टहरू भयो भने चाहिँ मललाई एकदम अलिक सुक्खा बनाउन पनि सहयोग गर्ने रहेछ। खानाहरू चाहिँ राख्यो भने चाहिँ खाना अनि अब अलिकति त्यस्तो भयो भने चाहिँ बढी सबै त त्यसको सबै पानीहरू निस्केर जान्छ। अनि हाम्रो वेस्ट बिन चाहिँ अलिकति लिक्विड फर्टिलाइजर पनि बनाउन सकिँदो रहेछ, मैले हेरेको थिएँ। तर हाम्रोमा चाहिँ त्यो लिक्विड चाहिँ छुट्टै चाहिँ निकाल्न नसकिने भएको कारणले गर्दा अलिकति अलिकति गिलो गिलो हुन्छ। तर पनि यस्तोहरू बढी भयो भने चाहिँ त्यति धेरै गिलो नहुने चाहिँ हुन्छ। यस्तो धेरै भयो भने चाहिँ मल चाहिँ सुक्खा नै बन्छ। मैले चाहिँ यहाँनिर ठुल्ठुलो यो लसुनको दानाहरूलाई चाहिँ यसरी छुट्याएर राखिसकेको छु। मैले चाहिँ यो लसुनलाई चाहिँ दुई तरिकाले चाहिँ रोप्न गइरहेको छु। एउटा चाहिँ अब यो यसरी सिङसिङैलाई चाहिँ रोप्न गइरहेको छु भने अर्को चाहिँ यो यसरी चाहिँ काटेर यसलाई चाहिँ हाफ पार्टमा चाहिँ यसरी गरेर यो चाहिँ टप पार्ट भयो, यसको चाहिँ टुप्पापट्टिको पार्ट भयो। यो चाहिँ यसरी हामी चाहिँ यो वेबाट चाहिँ हामी गाउँघरमा चाहिँ स्टिल यसरी नै रोप्ने गर्छौँ। त्यही भएर चाहिँ म यो दुई तरिकाले, एउटा चाहिँ सिङसिँगै यसरी सिङसिँगै पनि म यसलाई रोप्नेछु भने यो अर्को चाहिँ यसरी हाफ हाफमा काटेर चाहिँ मैले चाहिँ ट्राई गरेको छु। यो चाहिँ अब हामीले फेरि यसलाई चाहिँ मजाले केलाएर यो टुप्पाको पार्ट चाहिँ हामीले फेरि खान सक्छौँ, यो चाहिँ किचनमा प्रयोग गर्न सकियो, तरकारीमा लगाउन सकियो भने यो चाहिँ रोपिने पार्ट चाहिँ भाग चाहिँ यो रहेको छ।
लट्स अफ गमलाहरू खाली न, त्यही भएर चाहिँ म यो खाली गमलालाई चाहिँ सब एक से एक युज गर्दैछु। यहाँ पनि छ एउटा, यहाँ छ, यहाँ छ, यो पनि खाली छ। म यिनै गमलाहरूलाई नै युज गरेर रोप्ने है त। मैले चाहिँ यो गमलाको माटोहरू सबै यसरी खन्याएर चाहिँ एक दिन चाहिँ मजाले छोडिदिएको छु। अब चाहिँ म यसलाई चाहिँ यो माटो चाहिँ गमलामा चाहिँ लाउन गइरहेको छु है त। चाहिँ लसुन रोप्नु भनेको अँध्यारो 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 भइसकेको छ। अब चाहिँ म फेरि पनि यो लसुन रोप्ने कामलाई चाहिँ कन्टिन्यू गर्छु है त। यसो गर्दा छिटो होला। ल, एउटा गमला रेडी। चाहिँ म चाहिँ गमलाहरूमा चाहिँ प्रायः यसरी केही पराल सरालहरू अथवा पात पतिङ्गोहरू भयो भने चाहिँ यसरी राख्छु। यसरी यिनीहरू कुहाएर चाहिँ म यसलाई मल बनाउँछु। अझै टुङ्गो गमला छ है। माटो पनि तयार भइसकेको छ। यो माटोमा चाहिँ विशेष गरेर
यसमा घरमै बनाएको कम्पोस्ट मल
अनि थोरै थोरै कोकोपिट पनि लगाएको छ, पर्लाइट पनि लगाएको छ र अनि अर्को चाहिँ मैले बोन मिल पनि मिक्स भएको छ क्या यो माटोमा चाहिँ। पहिला चाहिँ हो, तर अब अहिले चाहिँ त्यही पहिलाकै माटो युज गर्दैछु। ल, मैले चाहिँ मेरो लसुन रोप्नको लागि यसरी गमलाहरू पनि रेडी चाहिँ गरिसकेको छु। अब ठुलो स्पेस छैन, त्यही भएर यस्तै सानो स्पेसमा यो राइस कुकरको यस्तो भाँडाहरूमा चाहिँ मैले यसलाई चाहिँ मजाले युटिलाइज गर्दैछु। तपाईँहरू पनि सानो स्पेस छ भनेर चाहिँ यसरी सुर्ता नमान्नुहोस्। यसरी चाहिँ म जस्तै यसलाई चाहिँ
युटिलाइज गर्न सक्नुहुन्छ है त। यो पुरानो तरिका, हाम्रो गाउँघरमा रोप्ने तरिकाले चाहिँ म यो गमलामा यसरी रोप्दैछु। यो चाहिँ अब धेरै वर्ष भयो, मैले पहिला सानोमा मम्मी बुवा बोजूहरूलाई रोप्न सघाएको मात्रै, त्यस पछाडि कहिले रोपेको छैन, अब कहिले रोपेको छैन आफूले। त्यस पछाडि होप अब यो राम्ररी नै आउनेछ। यसलाई अलिकति पातलो पनि रोप्थ्यौँ हामी चाहिँ सानोमा चाहिँ गाउँमा, अलिक ठुलो पनि स्पेस हुन्थ्यो, तर अब यहाँ चाहिँ सानो पनि स्पेस भएको कारणले र अब यो कुनै सबै यो 100% सक्सेस हुन्छ भन्ने पनि हुँदैन नि त, त्यही भएर चाहिँ यो त ढुङ्गा परेछ, 100% सक्सेस पनि नहुन सक्छ। त्यही भएर चाहिँ अलिक बाक्लै तरिकाले चाहिँ यसरी चाहिँ लगाएको छु। होप यो राम्ररी नै यो सक्सेस चाहिँ हुनेछ। हो कि ल ठिक्क मात्रै काटेपछि एउटा गमलालाई हुने गरेर ल यो गमलामा चाहिँ पुरानो तरिकाले रोपेको छु म। पानी पनि हल्का हल्का चिसो मोइस्ट गर्नु पर्यो। यो यसरी चाहिँ यो सिङसिङे चाहिँ फुल तरिकाले चाहिँ म यहाँ रोप्दैछु। यो लाइनमा चाहिँ त्यतिवटा यसरी चाहिँ राखिदिनु पर्यो, खासै ठुलो छैन, ठिक्कको मात्रै चाहिँ यसमा चाहिँ ठिक्क ठिक्कको यसरी यो त्यति मजाको ठुल्ठुलो यो दानाहरू पनि छैन, ठिकै छ। गाउँमा फलेको यो लोकल लसुनलाई यसरी चाहिँ यसरी रोपिदिन्छु म। ल दुई दुईवटा आउने गरी मैले चाहिँ यो लसुन प्याज रोप्नको लागि चाहिँ पनि रेडी गरेँ। यो त यो चाहिँ कस्तो हुन्छ भने जस्तै यहाँ तिनवटा यो त्यही पातहरू निस्किने, यो के भन्छ यसलाई एक्ज्याक्टली थाहा भएन, यस्तो भयो भने चाहिँ धेरै पातहरू चाहिँ आउने रहेछ। अगाडि पनि मैले रोप्दाखेरि चाहिँ यस्तो यस्तो भएकोमा चाहिँ धेरै पटकसम्म चाहिँ पातहरू चाहिँ आइरहेको बसेको थियो। यस्तोमा चाहिँ यो एउटा मात्रै आउँछ, एक ठाउँदेखि मात्रै आउँछ, त्यही भएर त्यो थोरै मात्रै हुने हुन्छ है यसमा चाहिँ। ल मैले चाहिँ आज प्याज पनि रोप्न आँटेको छु। पहिला नि मैले प्याज रोपेको थिएँ, त्यो चाहिँ राम्रै भयो प्याज पनि। यस्तो यो चाहिँ मजाले यहाँदेखि चाहिँ आउँदो रहेछ। फेरि यसको चाहिँ हामीले खाइसकेपछि पनि, काटेर खाइसकेपछि पनि फेरि नयाँ पातहरू चाहिँ आएको आएकै गर्दो रहेछ। त्यही भएर अहिले चाहिँ यो पटक चाहिँ अलिक मजाले फेरि पनि रोप्नको लागि चाहिँ म गइरहेको छु। त्यसको लागि चाहिँ यो स्पेस युज गर्नु पर्यो, अलिकति स्पेस यसको लागि चाहिँ पर्फेक्ट वान है। रोपेको प्लान्टहरूलाई चाहिँ अलिकति थोरै मोइस्ट पनि राख्नको लागि चाहिँ यो यसरी पानी चाहिँ चिसो चिसो बनाएर चाहिँ मोइस्ट चाहिँ राख्नु पर्यो। अहिले चाहिँ मैले यसरी थोरै थोरै पानी लगाएर चाहिँ थोरै थोरै पानी स्प्रे गरेर चाहिँ थोरै मोइस्ट राख्ने प्रयास गरेको छु। यसलाई चाहिँ म अगाडिको बाल्कोनीमा चाहिँ राख्नेछु, किनकि यो प्लान्टहरूलाई अलिकति हुर्किनको लागि चाहिँ घामको आवश्यकता पर्ने भएकोले कारणले गर्दा म यसलाई
लसुनहरू रोपेको एक दिनमै हेर न यहाँ मिक्सेन, हिजो जस्ट हिजो त रोपेको, हिजो बिहान त रोपेको हेर न।
लसुन कि प्याज?
प्याज हो यो। यसले चाहिँ छिटो उ गर्छ क्या, हेर न। ओ my God, यस्तो हुन्छ यो चाहिँ, यस्तो हुन्छ। लसुनको नि हल्का चाहिँ, तर यसरी काटेको छिटो हुन्छ कि क्या हेर त यसको यो हल्का।
प्याज यसरी फल्ने हो र?
अँ, यो चाहिँ पातको लागि मात्रै हो क्या। ए, यहाँ पनि यस्तो भइरहेछ ल।
नाइस।
यो चाहिँ आफ्टर 6 डेजको चाहिँ रिजल्ट हो। यसमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो प्याजहरू नि यति मजाले भइसक्यो। यहाँनिर अरू पनि आउँदैछ, नआउने पनि आइरहेको छ। यो दुईवटा गमलामा त दुइटै यस्तो मजाले आइरहेको छ है यो प्याज चाहिँ। ल,
एउटाबाट आइरहेछ, एउटा यसको आएको छ, अगाडि राखेको नि एक दुईवटा आएको छ, मजाले आएकै छैन। I don't know what's wrong with this. पानी कम पो भयो कि जस्तो छ। खै यसको चेक गरौँ त। ओ ओ रहेछ। यस पानी अलिकति कम्ती भएर रहेछ है त, खासै स्याहारेको छैन। पानी चाहिँ अलिक रेगुलर लाउनु पर्ने रहेछ। यो चाहिँ एक हप्ता भइसकेको छ, तर लसुन चाहिँ भर्खर आउँदैछ। यसरी यहाँ आउँदैछ, यो यसरी आउँदैछ। कुनै ठुलो भइसकेको छ, कुनै चाहिँ सानै छ। यहाँ पनि राखेको छु, यहाँ पनि त्यस्तै त्यस्तै भइराखेको छ। यहाँ पनि हालत त्यही छ। तर हेर्नुहोस् है, यसमा चाहिँ प्याज चाहिँ सँगै रोपेकोमै टेरिका प्याज चाहिँ कति मजाले आएको हो भने त चाहिँ डुइङ बेटर देन अदर गमलाहरू है। यसमा यो आउँदैछ, यो मजाले आइसकेको छ, यो आउँदैछ, आउन त not bad आउँदैछ यहाँ पनि। अनि यहाँ पनि आउँदैछ। यो चाहिँ मरेछ र मैले फेरि यसरी गाडिदिएको। ओ हेर्दै यसरी गाडिदिएको त आउन त आउँदो रहेछ, ढिलो चाँडो गरेर आउन चाहिँ आउँदो रहेछ। मैले जस्तै भर्खर गाडिदिएको थिएँ, मजाले आएछ। यहाँ पनि छ, आउँदैछ आउँदैछ। यो चाहिँ 8-9 दिनको अपडेट हो है। हुन त बिचरा सबै राम्ररी आउँदो रहेछ। पानी अलिकति कम भयो जस्तो छ, पानी थपिदिनु पर्यो। पानी चाहिँ म यसरी जम्मा गरेर चाहिँ यो सब्जीहरू पखालेको, चामलहरू पखालेको चाहिँ यसरी लगाइदिन्छु। कति गइराखेको रहेछ। यसमा पनि लगाइदिएँ। यो धेरै वे ड्राई देखिन्छ, यसमा राखिदिएँ। मेरो स्ट्रबेरी पनि खत्तम भएछ त, हिजो पानी नलगाएको त। यसलाई पनि लगाइदिनु पर्यो। यहाँ चाहिँ अर्को यो पटमा चाहिँ थोरै सेडी ठाउँमा चाहिँ राखेको छु। अगाडिको चाहिँ बाहिर बाल्कनीमा मजाले घाम लाग्छ। यहाँ चाहिँ इन्डाइरेक्ट सनलाइट मात्रै हो होइन। इन्डाइरेक्ट सनलाइटमा अलि चाहिँ सन भएकोमै राम्ररी आउने रहेछ। यो चाहिँ ब्याकयार्डमा छ, त्यही भएर त्यति मजाले चाहिँ आएको छ। र यसरी लत्रिन सुरु गरिसकेको छ है। कुनै चाहिँ बढ्छ यत्रो, कुनै चाहिँ यसरी भर्खर आउँदैछ र हेल्दिली आउँदैछ, हेल्दिली ग्रो हुँदैछ। काट काट, यो चाहिँ फेरि आउँछ क्या पछि। उयो लत्रेको पनि काटिदिए, यताको यो लत्रेको पनि काट।
फेदैन।
फेदैबाट काटिदिए, अलिक माथि काट्नु, पछि फेरि आउँछ क्या यो। ल चाहिँ यसलाई फेरि यसरी पानी लाएर राख्यो भने चाहिँ मजाले फेरि आउँछ। यसो गर्दै खान सकिन्छ है। यो चाहिँ ल, यो भनेको नयाँ आइडिया हो क्या हामीले। पानी आयो फेरि मजाले। सानोहरू चाहिँ यस्तो लम्बिराखेको छ यसरी। मेरो घरको खोर्सानी चाहिँ, मेरो मिनी गार्डनको खोर्सानी चाहिँ यत्रो यस्तो फुल्न थालेको छ है त। यो चाहिँ फुल्न थालेको छ।
मैले चाहिँ यो घरमा त्यत्तिकै तोरीको बिउहरू थियो र यो गमलामा छरिदिएको थिएँ। यसरी चाहिँ उम्रिँदै रहेछ है त। कुनै उम्रिँदैछन्, कुनै चाहिँ यसरी ठुल्ठुलो बिरुवा पनि भइसकेको छ है तोरीको।
Summer wind blowing, feeling alive. Sunshine in my eyes will thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer beat. Surfboard.
यो चाहिँ मैले केही समय अगाडि लगाएको फर्सीको बोट यत्रो ठुलो भइसकेको छ। यो चाहिँ मैले सिँगै फर्सी चाहिँ बजारदेखि किनेर ल्याएको थिएँ। अनि त्यसको बिया चाहिँ कस्तो हुँदो रहेछ भनेर यसरी लगाएको, यसरी मजाले उम्रेर यति ठुलो पनि भइसकेको छ। यसलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ जरिङ्गो भन्थे। एक्ज्याक्टली यसको नाम चाहिँ थाहा भएन। यसको नाम के होला, चिन्ने साथीहरूले चाहिँ बताइदिनु होला है त। यसलाई चाहिँ तरकारीको रूपमा पनि खान सकिन्छ। साथै कसैले चाहिँ यो चाहिँ औषधि पनि हुन्छ भन्छन्, तर के को औषधि त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन। जे होस्, यो चाहिँ उपयोगी नै छ है। यो डल्ले खोर्सानी हो। यो चाहिँ मैले बाहिर नर्सरीबाटै किनेर चाहिँ ल्याएको थिएँ। यो ब्याक बाल्कनीमा थियो, त्यहाँ चाहिँ एकदम घाम नलाग्ने भएर बढ्दै नबढेर चाहिँ मैले यो अगाडिको बाल्कनीमा चाहिँ राखेको। अहिले चाहिँ अलिक मजाले ठुलो पनि भयो, ग्रो हुँदैछ है।
मेरो क्रिसमस ट्री चाहिँ यतिको, अनि यो लट्टे साग चाहिँ यतिको। It's not fair.
यो लट्टेको साग चाहिँ यो त्यत्तिकै गमलामा रोपेको नि होइन, त्यत्तिकै आएको छ। सायद यो पहिला छतमा चाहिँ यो लट्टे सागहरू लगाइएको थियो, अनि त्यसमै त्यसको बिउहरू पनि पाकेर चाहिँ छरेको थियो, सायद त्यही नै होला। जसरी उम्रे पनि दुःख नगरी यसरी गमलामै मजाले यो लट्टे सागहरू चाहिँ उम्रिराखेको छ। यसरी सब्जी खान नि कोही कोही बेला चाहिँ काम दिइराखेको छ। यो चाहिँ के भएछ होला, यस्तो पानी परेर सानो यसरी। मैले चाहिँ केही समय अगाडि चाहिँ यहाँ यो सिमी पनि लगाएको थिएँ। सिमी पनि एकदम मजाले यो बिरुवाहरू चाहिँ आयो, तर पछि चाहिँ फल्न चाहिँ सकेन। यो बोट चाहिँ ठुल्ठुलो पनि भइसकेको थियो, तर पछिबाट चाहिँ किराले काटेर यो त्योभन्दा ठुलो ग्रो हुनै सकेन।
सागहरू कति धेरै।
यो चाहिँ मैले रोपेको, यो चाहिँ भर्खर रोपेको लसुनको प्रोग्रेस चाहिँ यो चाहिँ यति मजाले आउँदो रहेछ क्या, यति मजाले ठुल्ठुलो भइसकेको छ। यो लसुन पनि पातहरू मजाले खानेलाई भइसकेको छ, पानी कम भइसकेको छ। हिजो नलाएको यस्तो भइसकेको छ। हिजो अस्ति भर्खर काटेको यस्तो भइसकेको छ हामीले चाहिँ। अनि यो चाहिँ यो आलु पनि रोपिदिएको थिएँ, आलु पनि यस्तो छ, अहिले चाहिँ यसरी आइरहेको छ है त। लसुन चाहिँ यस्तो भइसकेको चाहिँ काटेको छैन, यो खानेलाई भइसकेको चाहिँ मजाले यसरी गमला खाली थियो, गमलामा पनि यसरी लगाएर चाहिँ मजाले खान सकिन्छ। ग्रिन लिभ्सहरू चाहिँ यो चाहिँ काट्दै खान सकिन्छ। यो चाहिँ युट्युबमा हेरेर अरूको देखेर गरेको। यो अलमोस्ट 20 डेज जति भइसकेको छ, यस्तो भएको छ है। यो चाहिँ युट्युब हेरेर गरेको, युट्युबको कमाल। मैले अहिले जति पनि भिडियोहरू चाहिँ अहिले जति जति पनि भिडियोहरू छ, यो सबै मैले चाहिँ प्रि रिकर्डेड गरेको भिडियो कम्पाइलेसन हो। कुनै चाहिँ भर्खरैको प्रोग्रेस हो भने कुनै कुनै चाहिँ अगाडि नै समर सिजनमा भएको मेरो मिनी गार्डनमा भएका केही सब्जीहरूको चाहिँ, भेजिटेबलहरूको चाहिँ भिडियो रहेको थियो। मैले चाहिँ युट्युबबाट इन्सपायर भएर यो गमलामा केही सब्जीहरू चाहिँ यसरी लगाएको छु। यस्तै ग्रो हुँदैछ। पछि पक्कै पनि म यो हार्भेस्टिङ टाइममा पनि के कस्तो हुन्छ भनेर चाहिँ पक्कै पनि भिडियो बनाउने छु होला। यो चाहिँ मैले त्यतिकै यो एक्सपेरिमेन्ट गर्नको लागि पनि मेरोमा चाहिँ के कस्तो हुने रहेछ भनेर यो बुझ्न मन लागेर नि मैले चाहिँ यसरी लगाएको छु।
जे होस्, राम्ररी नै ग्रो भयो भनौँ न। मेरो सुरुमा चाहिँ यो रोप्ने बित्तिकै चाहिँ मैले यता यो ब्याक बाल्कनीमा चाहिँ राखेको थिएँ। त्यहाँ चाहिँ इन्डाइरेक्ट सनलाइट मात्रै आउँछ, कहिले घामै लाग्दैन। अलिकति पछिबाट चाहिँ मैले केही समय पछाडि चाहिँ अगाडि फ्रन्ट बाल्कनीमा चाहिँ सिफ्ट गरेपछि चाहिँ यसरी मजाले आउँदै गरेको चाहिँ हो। जे होस्, सबै हावापानी मिल्यो भने चाहिँ यो मजाले चाहिँ ग्रो हुने रहेछ है त। आजको यो भिडियोमा चाहिँ यति नै, एकदमै लामो भइसकेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.